नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2083 साल श्रावण 27 गते बुधबार। बुधबारका दिन गोरखापत्र दैनिकमा प्रकाशित हुने लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली एक दिवसीय टोलीको नयाँ कप्तानमा कसलाई नियुक्त गर्यो? यस प्रश्नको उत्तर रहेको छ सन्दीप लामिछाने। सन्दीप लामिछानेलाई नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली एक दिवसीय टोलीको नयाँ कप्तानका रूपमा नियुक्त गरेको छ। विक्रम सम्वत 2083 साउन 25 गते उहाँ दोस्रो पटक राष्ट्रिय टोलीको कप्तान बन्नुभएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले ज्ञानेन्द्र मल्लको स्थानमा पहिलो पटक 2078 मङ्सिर 29 गते उहाँलाई राष्ट्रिय टोलीको कप्तानमा नियुक्त गरेको थियो। रोहित पौडेलले 4 वर्ष नेपालका लागि कप्तानी गर्नुभएको थियो। उहाँले कप्तानीमा नेपालले ODI मान्यता जोगाउनुका साथै विश्वकप छनौट र 2 पटक T20 विश्वकप खेलेको थियो। क्यानले T20I को कप्तानमा अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई यसअघि नै नियुक्त गरेको छ। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। अन्तर्राष्ट्रिय भलिबल महासङ्घ FIVB को विश्व वरीयतामा नेपाली पुरुष भलिबल टोली कतिौँ स्थानमा रहन सफल भएको छ? यस प्रश्नको उत्तर हो 83औं स्थानमा। अन्तर्राष्ट्रिय भलिबल महासङ्घको विश्व वरीयतामा नेपाली पुरुष भलिबल टोली 57औं स्थानको छलाङ मार्दै 83औं स्थानमा प्रवेश गर्न सफल भएको छ। यस ऐतिहासिक उपलब्धिसँगै नेपालले आगामी दिनमा एसियाली च्याम्पियनसिपदेखि ओलम्पिक छनौटसम्मका साथै FIVB र AVCले आयोजना गर्ने आधिकारिक तथा छनौट प्रतियोगितामा प्रतिस्पर्धा गर्ने अवसर प्राप्त गरेको छ। त्यस्तै तेस्रो प्रश्नतर्फ जाउँ। नेपाल राष्ट्र बैङ्कद्वारा केन्द्रीय बैङ्क डिजिटल मुद्रा CBDC सम्बन्धी अवधारणा पत्र कहिले सार्वजनिक गरिएको हो? यस प्रश्नको उत्तर रहेको छ विक्रम सम्वत 2083 साउन 24मा उक्त अवधारणा पत्र सार्वजनिक गरिएको छ। डिजिटल करेन्सी प्रयोगमा 5 वर्षमा 50% नोट छपाई घटी रु 4 अर्ब 73 करोड बचत र पुँजीगत खर्चमा टेवा पुग्ने जनाइएको छ। जाली नोटको जोखिम घट्ने र सुरक्षित डिजिटल भुक्तानी सुविधा आम नागरिकले सहज रूपमा चलाउन सक्ने डिजिटल मुद्रा जनाइएको छ। त्यस्तै चौथो प्रश्न छ, दोस्रो बागमती कार्ययोजनाको अवधि कुन हो? यस प्रश्नको उत्तर छ विक्रम सम्वत 2082 देखि विक्रम सम्वत 2102 सम्मको अवधिलाई दोस्रो बागमती कार्ययोजनाको अवधिका रूपमा लिइएको छ। यसको कुल अनुमानित बजेट रहेको छ 2 खर्ब 25 अर्ब 31 करोड 16 लाख रुपियाँ। कार्ययोजनाको अवधि आगामी 20 वर्ष रहेको छ, जसलाई 4 चरणमा विभाजन गरिएको छ। पहिलो चरण चालु आर्थिक वर्ष रहेको छ, दोस्रो चरण 6 देखि 10 वर्ष पहिलो मध्यावधि, तेस्रो चरण 11 देखि 15 वर्ष दोस्रो मध्यावधि र चौथो चरण 16 देखि 20 वर्षको अवधि रहेको छ, जसलाई दीर्घकालीन अवधिका रूपमा घोषणा गरिएको छ। समेटिएको क्षेत्र बागमती र यसका सहायक नदीको जलाधार क्षेत्रले ओगटेको 314.2 वर्ग किलोमिटर क्षेत्र रहेको छ। क्षेत्रगत वर्गीकरणका आधारमा जलाधार, पर्यावरण र सहरी वृद्धि परिदृश्यका आधारमा संरक्षित क्षेत्र, उपशहरी क्षेत्र र सहरी क्षेत्र गरी 3 भागमा वर्गीकरण गरिएको छ। त्यसैगरी पाँचौं प्रश्न छ, VP Agrawal उत्कृष्ट शिक्षक अवार्ड 2083बाट सम्मानित हुने शिक्षक को को हुनुहुन्छ? यसको उत्तर रहेको छ अञ्जना महर्जन, नेपाली मङ्गल मावि किर्तिपुरबाट, त्यसैगरी शर्मिला प्रधान अङ्ग्रेजी मङ्गल मावि किर्तिपुर, त्यस्तै राजकुमार कणेल गणित नारायणी नमुना मावि चितवनबाट, त्यस्तै प्रकाश आचार्य सामाजिक अध्ययन विषयबाट हुनुहुन्छ भने उहाँ श्रम राष्ट्रिय मावि टुसाल काठमाडौँबाट, त्यस्तै मुकुन्द प्रसाद काफ्ले हुनुहुन्छ। उहाँ विज्ञान विषयको हुनुहुन्छ भने श्रम राष्ट्रिय मावि टुसाल काठमाडौँबाटै हुनुहुन्छ। उक्त पुरस्कारको पुरस्कार राशि झनै 2,22,222 रुपियाँ रहेको छ भने उक्त पुरस्कार भिपी अग्रवाल साइन्स फाउन्डेसनले प्रदान गर्दछ। त्यस्तै छैटौँ प्रश्न छ, नेपाल पत्रकार महासङ्घको समन्वयमा जापानको टोकियोमा आयोजित एफएनजे ग्लोबल मिडिया सम्मेलन 2026 ले कति बुँदे टोकियो घोषणापत्र जारी गर्यो? यस प्रश्नको उत्तर छ 9 बुँदे टोकियो घोषणापत्र जारी गरेको छ। नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठका अवसरमा आयोजित सो सम्मेलनमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण, श्रमजीवी पत्रकारका अधिकारको कार्यान्वयन र प्रवास पत्रकारिताको संस्थागत सुदृढीकरण मुख्य विषय रहेका थिए। महासङ्घ जापान शाखाको आयोजना, सबै वैदेशिक शाखाको सहआयोजना तथा नेपाल अमेरिका र नेपाल अस्ट्रेलिया पत्रकार सङ्घको सहकार्यमा उक्त सम्मेलन सम्पन्न भएको हो। प्रवासमा रहेका पत्रकारको ज्ञान र सिपलाई नेपालको पत्रकारिता विकासमा उपयोग गर्ने उक्त सम्मेलनको प्रतिबद्धता रहेको छ। विदेशमा कार्यरत पत्रकारको सम्मानार्थ एफएनजे ग्लोबल पत्रकारिता पुरस्कारको स्थापना गर्ने निर्णय समेत भएको छ। त्यसैगरी सातौं प्रश्न छ, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उप प्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन कहिले भएको हो? यस प्रश्नको उत्तर छ विक्रम सम्वत 2083 साल साउन 12 गते नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उप प्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन भएको छ। त्यस्तै आठौं प्रश्न छ, संयुक्त अरब इमिरेट युएई ले आफ्नो 59 वर्ष लामो सदस्यता त्याग गर्दै पेट्रोलियम पदार्थ निर्यात गर्ने देशहरूको सङ्गठन ओपेक र ओपेक प्लसबाट कहिले बाहिरिएको हो? यस प्रश्नको उत्तर छ सन् 2026 मे 1 तारिकमा संयुक्त अरब इमिरेट उक्त पेट्रोलियम पदार्थ निर्यात गर्ने सङ्गठनबाट बाहिरिएको छ। सो घोषणा चाहिँ सन् 2026 अप्रिल 28 तारिकमा चाहिँ गरेको थियो। करिब 6 दशक लामो आबद्धता अन्त्य गर्दै युएई ओपेकबाट बाहिरिने ठूलो अर्थतन्त्र भएको पहिलो खाडी राष्ट्र बनेको छ, जसले विश्व ऊर्जा राजनीतिमा नयाँ तरङ्ग ल्याएको थियो। ओपेकले तोकेको कूटनीतिक उत्पादन कोटाभन्दा आफ्नो क्षमता अनुसार तेलको उत्पादन बढाएर आर्थिक लाभ लिने र राष्ट्रिय हितलाई प्राथमिकता दिने दीर्घकालीन रणनीति स्वरूप युएईले यो कदम चालेको हो। युएईको यो बहिर्गमनले विश्व बजारमा ओपेकको पकड तथा मध्यपूर्वी ऊर्जा समीकरणमा प्रभाव पर्ने विश्लेषकको ठम्याइरहेको छ। त्यसैगरी नौौं प्रश्न छ, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो? यस प्रश्नको उत्तर रहेको छ नेपाल। नेपालले सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जितेको हो। उक्त खेल सञ्चालन सन् 2026 मे 31 देखि जुन 8 तारिकसम्म भएको थियो भने आयोजक राष्ट्र सिङ्गापुर हो। सिङ्गा ओभल मैदानमा हङकङले दिएको 189 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 11.3 ओभरमा 2 विकेट गुमाई 114 रन बनाएको अवस्थामा वर्षाले खेल रोकिएको थियो। सो समयमा DLS नियमअनुसार नेपाल 19 रनले अगाडि रहेकाले विजेता घोषित भएको हो। यो फाइनल खेल नेपाली राष्ट्रिय टोलीका कप्तान दिपेन्द्र सिंह ऐरीको 100औं T20 अन्तर्राष्ट्रिय खेल थियो, जुन आफैमा एउटा महत्त्वपूर्ण व्यक्तिगत कीर्तिमानी हो। प्रतियोगितामा उत्कृष्ट लयमा रहेका कुशल भुर्तेलले फाइनलमा 40 बलमै 8 चौका र 3 छक्कासहित 65 रन बनाउनुभयो। यसै छनौट प्रतियोगितामा उहाँले 2 शतक प्रहार गर्नुभएको हो। यस जितसँगै छनौट प्रतियोगिताबाट नेपाल, हङकङ, मलेसिया र ओमान आगामी एसियन गेम्सका लागि छनौट भएका छन्। त्यस्तै दशौं प्रश्न छ, आसियान डे कहिले मनाइने गरिन्छ? यस प्रश्नको उत्तर हो हरेक वर्ष अगस्त 8 तारिकमा आसियान डे मनाइन्छ। सन् 1967 अगस्त 8मा आसियानको स्थापना भएको दिनको सम्झनामा यो दिवस मनाउने गरिन्छ।
यसका 5वटा संस्थापक राष्ट्रहरू हुन् थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, सिङ्गापुर र फिलिपिन्स। हाल आसियानका सदस्य राष्ट्र 11वटा रहेका छन् भने 11औं सदस्य राष्ट्र तिमोर लेस्टे हो। त्यसैगरी 11औं प्रश्न छ, साउदी अरब, पाकिस्तान र टर्कीबीच सामूहिक सुरक्षा र प्रतिरोधात्मक क्षमता बलियो बनाउने उद्देश्यका साथ मक्का संयुक्त रक्षा सम्झौता कहिले भएको हो? यस प्रश्नको उत्तर छ सन् 2026 अगस्त 7 तारिकमा मक्का संयुक्त रक्षा सम्झौता भएको हो। सम्झौता अनुसार कुनै एक सदस्य राष्ट्रमाथि हुने आक्रमणलाई तिनै राष्ट्रमाथिको आक्रमण मानिने व्यवस्था गरिएको छ। त्यस्तै 12औं प्रश्न छ, बाल्टिक सागर पौडिएर पार गर्दै ऐतिहासिक कीर्तिमान कायम गर्ने पौडीबाज को हुन्? यस प्रश्नको उत्तर रहेको छ बार्तोमेई कुबकोव्स्की। उहाँ पोल्यान्डका पौडीबाज हुन्। उहाँले बाल्टिक सागरमा लगातार 56 घण्टासम्म पौडी खेल्दै करिब 160 किलोमिटर सो ऐतिहासिक कीर्तिमान कायम गर्नुभएको हो। उहाँ स्विडेनदेखि पोल्यान्डसम्म बाल्टिक सागर पौडी खेलेर पार गर्ने पहिलो व्यक्ति बन्नुभएको छ। त्यसैगरी 13औं प्रश्न छ, वरिष्ठ साहित्यकार तथा भाषाविद डा राजेन्द्र विमलको निधन कहिले भएको हो? यस प्रश्नको उत्तर रहेको छ विक्रम सम्वत 2083 साल साउन 26 गते हिजो उहाँको निधन भएको हो। उहाँको जन्म विक्रम सम्वत 2004 साउन 11 गते भएको थियो। उहाँले नेपाली, मैथिली, हिन्दी र अङ्ग्रेजी भाषामा कविता, कथा, गीत तथा अन्य विभिन्न साहित्यिक सिर्जना गर्दै साहित्यिक क्षेत्रमा योगदान दिनुभएको थियो। उहाँका चर्चित कृति विपतिया, हंसचलन परदेश, यी हमरे कथा थिक आदि रहेका छन्। उहाँले जगदम्बा श्री पुरस्कार, नेपाल विद्यापति भाषा साहित्य पुरस्कार र मधुपर्क सम्मान आदि सम्मानहरू प्राप्त गर्नुभएको थियो। 14औं प्रश्न छ, परराष्ट्र मन्त्रालयद्वारा प्रमाणमा आधारित बाह्य अनुसन्धान तथा अध्ययनलाई मन्त्रालयको नीतिगत छलफलमा प्रत्यक्ष रूपमा समावेश गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको फोरम कुन हो? यस प्रश्नको उत्तर छ मोफा नलेज फोरम। यसको सुरुवात विक्रम सम्वत 2083 साउन 20बाट भएको हो भने सञ्चालन गर्ने निकाय परराष्ट्र मन्त्रालय रहेको छ। यसको नेतृत्व परराष्ट्र मन्त्री शिशिर खनालले गर्नुभएको छ भने यसको सञ्चालन अवधि महिनामा एकपटक गरिनेछ, जुन मासिक कार्यक्रमका रूपमा समावेश गरिएको छ। त्यसैगरी 15औं प्रश्न छ, जापानको आइची र नागोयामा हुने 20औं एसियाली खेलकुदमा नेपाल सहभागी हुने खेलको सङ्ख्या कति रहेको छ? यस प्रश्नको उत्तर रहेको छ 22 खेल। यस प्रतियोगिताको सञ्चालन विक्रम सम्वत 2083 साल असोज 3 देखि 18 गतेसम्म हुने भएको छ, अर्थात् सन् 2026 सेप्टेम्बर 19 देखि अक्टोबर 4 तारिकसम्म हुने भएको छ भने यसको आयोजक राष्ट्र जापान हो। आयोजना स्थल जापानको आइची र नागोया रहेको छ। नेपालबाट सहभागी हुने खेलाडीको सङ्ख्या 136 जना रहेको छ, जुन 80 जना पुरुष र 56 जना महिला हुनुहुन्छ। चीनको हाउझाङमा भएको 19औं एसियाली खेलकुदमा नेपालले 1 रजत र 1 काँस्य प्राप्त गर्न सफल भएको थियो। त्यसैगरी 16औं प्रश्न छ, जनताको हितभन्दा माथि कुनै पनि राजनीतिक उद्देश्य हुन सक्दैन भन्ने नेपाली राजनीतिज्ञ को हुन्? यस प्रश्नको उत्तर छ पुष्पलाल श्रेष्ठ। त्यसैगरी 17औं प्रश्न छ, कोलम्बियामा ठूलो जनधनको क्षति हुने गरी शक्तिशाली भूकम्प कहिले गयो? यस प्रश्नको उत्तर छ सन् 2026 अगस्त 10 तारिकमा कोलम्बियामा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। यसको केन्द्रबिन्दु साङ होसे डेल पालमार चोको क्षेत्र रहेको छ भने यसको केन्द्रबिन्दुको गहिराई 107 किलोमिटर रहेको छ। राष्ट्रपति अबेलार्दो डे ला एस्प्रिएल्लाद्वारा देशभर सङ्कटकाल घोषणा गरिएको छ। America, Israel, France, Mexico, Chile लगायतका राष्ट्रबाट सहयोगको प्रतिबद्धता गरिएको छ। त्यसैगरी 18औं प्रश्न छ, नेपाल क्रिकेट सङ्घ क्यानले तेस्रो नेपाल प्रिमियर लिग एनपिएल 2026 को आयोजनाका लागि तय गरेको मिति कुन हो? यस प्रश्नको उत्तर छ विक्रम सम्वत 2083 साल कार्तिक 9 देखि मङ्सिर 5 गतेसम्म नेपाल क्रिकेट सङ्घ क्यानले तेस्रो प्रिमियर लिग 2026 को मिति तय गरेको छ, अर्थात् सन् 2026 अक्टोबर 26देखि नोभेम्बर 21 तारिकसम्मका लागि मिति तय गरिएको छ। त्यसैगरी 19औं प्रश्न छ, विश्व आदिवासी दिवस कहिले मनाउने गरिन्छ? यस प्रश्नको उत्तर हो, हरेक वर्ष अगस्त 9 तारिकमा विश्व आदिवासी दिवस मनाइन्छ। हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचान भन्ने मूल मर्मका साथ 32औं विश्व आदिवासी दिवस सन् 2026 अगस्त 9मा मनाइएको छ। सन् 1994 डिसेम्बर 23को संयुक्त राष्ट्रसङ्घको महासभाको निर्णयअनुसार यो दिवस मनाउन थालिएको हो। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला।